जुडिसियल फ्रेटर्निटीलाई केही कन्ट्रिब्युट गरौँ भनेर एउटा फोरम, लुज फोरम नै फर्म गरेर जसरी लाग्नुभयो, यो सोसियल इन्जिनियरिङको एउटा उहाँहरूले जसरी हामी एउटा लयर भएर आफ्नो पर्सनल प्रोफेसनल इन्हान्समेन्ट मात्रै नभइकन, प्रोफेसनल अर्निङ्सको कुराहरू मात्रै नभइकन एउटा सोसियल रेस्पोन्सिबिलिटी हुन्छ लयरलाई, सोसियल इन्जिनियरिङको एउटा पनि रोल हुन्छ भन्ने त्यो रोलको लागि पनि एउटा राम्रो प्रयास गरेको पाएँ। मलाई एकदम खुसी लाग्यो। म सरी, म एकदमै भाइरल ज्वरोले बिरामी भएर एकदम थला परेर तिन जति भयो क्या, अलिकति ठिक भएको, यो निको भइरहेको पनि छैन वास्तवमा। अनि सरी है। अनि आज चाहिँ म सुनौँ अलिकति एकाडेमिक डिस्कसनलाई अलिकति सुनौँ। धेरै एङ्गलबाट लयरहरूले यहाँ उपस्थित हुनुभएको विद्वतवर्गहरूले केही कुरा भन्नुहुन्छ, त्यो कुरा खालि सुन्न मात्रै भनेर आएको थिएँ। मलाई खालि बोलेर हिँडिहालौँ भन्ने पनि होइन। अनि त्यसपछि 2देखि 4 बजीसम्म कार्यक्रमको स्केड्युल देखेपछि म त्यसपछि एउटा मिटिङमा म आउँछु भनेर हिँडेको थिएँ। मैले त्यो टाइम अफ भएपछि हिँड्न खोजिराखेको थिएँ। मलाई अनुरोध गर्नु अमृतजीले, खास भन्ने भन्दा यहाँहरू आफै विद्वान हुनुहुन्छ, यहाँहरूलाई आफ्नो भोग्नु भएको पनि छ, यहाँहरूका भोगाइ पनि छन्। नयाँ साथीहरूले एउटा नयाँ भोगाइ छ उहाँहरूको एउटा स्ट्रगलको फेजमा हुनुहुन्छ। कुनै दिन त्यो फेजमा म पनि आफू पनि थिएँ र पुराना जो मिडियम लेभलका साथीहरू हुनुहुन्छ उहाँहरूले अलिकति अनुभवहरू पनि सँगाल्नु भएको छ र अलि सिनियर लेभलका साथीहरूले अलिकति बढी अनुभवहरू सँगाल्नु भएको छ होला। अब यो कानुन व्यवसायलाई जस्तो अब नामाकरणमै पनि प्रश्न आयो, अब कानुन व्यवसायी भन्दा चाहिँ अब प्रोफेसनल भन्ने शब्दलाई सायद ट्रान्सलेट गर्न खोजिएको थियो होला, त्यो कतिको उपयुक्त तरिकाले गरियो भन्ने पनि रह्यो। अब सायद त्यो ट्रान्सलेसनको इस्यु पनि हुनसक्छ मेरो विचारमा, किनभने सुरुमा जसले एउटा टर्मिनोलोजी एउटा वर्डलाई जसरी भनिदिनु भयो त्यो कुरा त्यसरी नै डकुमेन्टेड भइदियो। अब मैले यहाँलाई यो दरिद्रता मैले कस्तो देखेको छु भने आजको दिनमा जस्तो मेरो साइबर क्राइममा सोसियल मिडियामा मेरो आफ्नो रिसर्चको विषय भएको हुनाले अहिले नयाँ विधेयक आएछ। विधेयक आइसकेपछि मैले एउटा दुईवटा प्रेजेन्टेसनमा पनि मैले भने अहिले एउटा साइबर स्टकिङ भन्ने शब्द छ क्या त्यहाँ विधेयकमा हालेको। साइबर स्टकिङको परिभाषा इन्टायरली त्यो मिनिङै नजानेर गरेको छ क्या। जस्तो स्टकिङ भनेको मैले किन यो भन्न चाहेँ भने पछ्याउने, फलो गर्ने, अनावश्यक हैरानी दिने, दुःख दिने हो क्या त्यो कसैलाई स्टकिङ भनेको। त्यहाँ अरू अरू कुराहरू हालेको छ। मैले के भन्न चाहेको भने त्यो ट्रान्सलेसनको पनि इस्यु हुँदो रहेछ क्या, नोटरीको पनि कुरा निस्किएदेखि त्यो ट्रान्सलेसनमा त्यो नलेज भइदिएन भने कानुनै पनि गलत आइदिने भनेपछि यो जुन कानुन व्यवसायीको शब्दको पनि हकमा त्यही भयो कि भन्न मैले यहाँहरूलाई त्यो भन्न चाहेँ, त्यो सुधार गर्नुपर्ने रहेछ वास्तवमा। अनि अब रह्यो यो वृत्ति विकास र सदाचार प्रवर्धनमा भनेपछि वृत्ति विकासको प्रश्नमा त कस्तो भइदियो भने जस्तो हाम्रो जापानिज लयरहरूको लागि जापानको हाम्रो अनुभव छ, जस्तो अस्ट्रेलियामै पनि अनुभव छ, जस्तो ल सोसाइटीहरू कहीँ ल सोसाइटी भनिन्छ, कहीँ काउन्सिल भनिन्छ। अब कस्तो भयो भने उहाँहरूले लयरहरूको कुन विधामा लयरिङ गर्ने हो, उहाँहरू भविष्यमा के बन्ने हो, त्यसको लागि जस्तो अमेरिकाको बार काउन्सिलको एक्जाम एकदमै टफ छ, पास गर्नै सकिँदैन, धेरै सामान्य तरिकाले त पास गर्नै सकिँदैन। जस्तो अब कोइन्सिडेन्टली यो अहिलेको बार काउन्सिलको पहिलो ब्याचको परीक्षार्थी म हुँ, फर्स्ट ब्याच हो मेरो। अब त्योभन्दा पहिला चाहिँ रजिस्ट्रार कहाँ गएर लाइसेन्स लाइन लाएर लिने अवस्था थियो, जाँच दिने पहिलो ब्याचको म पनि परेँ र त्यतिखेर आन्दोलनहरू पनि भएको थियो, जाँच परीक्षा लिन हुँदैन भन्ने आन्दोलन भएको थियो। होइन, अब जाँच दिएर लिन पाउने कुरामा त जाँच दिएर लिनुपर्छ भन्ने भयो, हामीले एक्जाम दियौँ। र अर्को के रह्यो भने अब प्रोफेसनल डेभलपमेन्टका कुराहरूमा हामीहरूलाई कस्तो हुन्छ भने हामीसँग पोलिसी नै रङ भएर सम्भवतः हुनसक्छ यो लयरहरूले सस्टेन गर्न सक्ने र उहाँहरूले पेसामा इन्टर गर्न सक्ने त्यो इन्भाइरोमेन्ट छैन। अब किन पनि त्यो रहेन भने जस्तो यहाँलाई म निवेदन गर्छु, हाम्रो कुनै पनि फिल्ड हामीले डेभलप गर्न किन सकेनौँ भने जस्तो कोही मान्छे लको प्राध्यापन गर्छ, जस्तो केही समय त अमृतजीले पनि गर्नुभयो र प्राध्यापन गर्दा गर्दै कानुन व्यवसाय पनि गर्छ, यता लयर पनि बन्छ, उसको एकाडेमिक फिल्ड हो कि यतापट्टिको लिटिगेसनको फिल्ड हो त? वा लिटिगेसनमा आउँदाखेरि चेम्बर प्र्याक्टिस र कोर्ट प्र्याक्टिसमा त बरु केही थिएन, आवश्यकता अनुसार जान सक्थ्यो होला। एउटा मान्छेले इन्टायरली म चाहिँ यो अरू प्राध्यापक जस्तो अरू युनिभर्सिटीमा पढाउँछु भन्छ भने त्यो मान्छेको फिल्ड, त्यो मान्छेको कन्ट्रिब्युसन, त्यो मान्छेको एकाग्रता कता हो त? हामीले त्यो प्रश्न कहिले पनि उठाउन सकेका छैनौँ। उसले उता पनि कन्ट्रिब्युट गर्न सक्दैन, हतार हतार स्टुडेन्टहरूलाई के गर्छ भने टाइम म्यानेज गर्छ, यता पेसी छ भने उसको ध्यान त्यतै हुन्छ, अनि त्यसपछि उसले आउँछ है। हामीले त्योलाई पनि हामीले गर्न सकेनौँ। एकजनाले हाम्रो मित्रले राइटली उठाउनु भयो, जस्तो वरिष्ठ हुनको लागि सर्टेन क्राइटेरिया के त? अब कसैको एसिस्टेन्ट भएर काम गरिराखेको छ, ऊ पनि वरिष्ठ छ। अझ कहिलेकाहीँ त कस्तो पनि छ भने होइन, उसको सिनियरले वरिष्ठ पाएको छैन, एसिस्टेन्टले वरिष्ठ पाउँछ कि, कहिलेकाहीँ त्यो अवस्था पनि छ होइन। अब वरिष्ठ दिँदाखेरि पनि हामी कस्तो गरेका छौँ भने उसको रिकग्निसनलाई हेरेर अनर स्वरूप दिनुपर्ने थियो होला, तर हामी अब अहिले त कस्तो बनायौँ भने एप्लिकेसनै हालेर, जस्तो माधव बस्नेतजीहरूले एप्लिकेसनै हालेर वरिष्ठ लिन्न भनेर पनि लिनु भएन होइन। अब केही धेरै जुनियर, अब धेरै जुनियर अरू नै अन्य उद्देश्यको लागि पनि वरिष्ठ बनाएर कसैको प्रोफेसनल डेभलपमेन्ट गराउनलाई पनि वरिष्ठ दिएको जस्तो पनि अवस्थाहरू छ है। अब त्यो अवस्था छ। र अहिले हेर्दाखेरि मैले एकचोटि जिल्ला न्यायाधीश हुँदा उच्चका भाइ बहिनीलाई बधाई भनेर लेखेको थिएँ। अब सिनियर लयरहरूले पनि वरिष्ठ भाइ बहिनीलाई बधाई भन्नुपर्ने अवस्था छ, जो सिनियर लयर अधिवक्तै छ। किनभने हामी पोलिसीमै अलिकति चुक्यौँ कि हामीले पोलिसी बनाउँदा हामीले पोलिसी मेकिङको फेजमै हामीले के गर्यौँ भने अलिकति यो हामी कुनै प्रवृत्त धारणामा रहेर केही जस्तो हामी कुनै चिजलाई कसैलाई बेनिफिटेड गराउनको लागि चाहिँ हामीले त्यो काम गऱ्यौँ कि भन्ने प्रश्नहरू पनि छ। जस्तो अब कानुन व्यवसाय गर्ने क्रममा अब जस्तो प्रोफेसनलिजमको प्रश्न छ, अब जस्तो एक्सपर्टिजको प्रश्न छ। अब अहिले पनि मलाई लाग्दैन कोही कोही हुनुहुन्छ होला, यदि अब मैले कोही कोही लयरहरू जस्तो सर्वोच्च मात्रै बहस गर्ने, कन्स्टिट्युसनल मुद्दा मात्रै बहस गर्ने पनि कोही कोही देखाएको छु मैले। त्यो अपवाद बाहेक वरिष्ठहरूको तपाईँको एक्सपर्टिज के हो भन्ने पनि छैन, उहाँको सबैमा चाहिँ उहाँहरू एपेयर हुनुहुन्छ। अब सबै उसमा नलेज सबैमा जाने मान्छे कुनै विषयको एक्सपर्ट हुन्छ जस्तो लाग्दैन, खालि चाहिँ उहाँको अनुभवले गर्दाखेरि र वरिष्ठको लाइसेन्स पाएको नाताले गर्दा सबैमा आउनुहुन्छ, उपस्थित हुनुहुन्छ, हिँड्नुहुन्छ। अनि त्यहाँ के हुँदो रहेछ भने बहस गर्ने क्रममा पनि के हुन्छ, उहाँहरू खालि एक किसिमको आफ्नो प्रिसेन्स देखाउन आउनुहुन्छ, उहाँहरूको त्यो विषयमा डेप्थ स्टडी पनि हुँदैन। जस्तो मैले सर म एउटा दुईवटा उदाहरण म यहाँहरूलाई अनुरोध गर्छु, किनभने लयरको कुरा भएको हुनाले मैले न्यायाधीशको भूमिकाको कुरामा भन्दा म सरकारी वकिल थिएँ, एउटा अनुभव। म सरकारी वकिल यो उच्च अहिले त्यतिखेर पुनरावेदन सरकारी वकिल कार्यालयमा उपसचिव थिएँ। अनि एउटा के भयो भने एउटा उदाहरण दिन खोजेको यहाँहरू हाम्रो प्रस्तुतिको तरिकाको मैले उदाहरण दिन खोजेको। म चाहिँ एउटा त्यो नक्कली रक्सीको कारणले 10-12 जना मान्छे मरेका थिए क्या, त्यो नक्कली रक्सीको कारणले। अनि त्यसमा म सरकारी वकिलको तर्फबाट बहस गर्दै थिएँ। अनि वरिष्ठहरू जति सबैजना वरिष्ठहरू, धेरैजसो वरिष्ठहरू 16-17 जना वरिष्ठहरू चाहिँ उता यो अहिलेको 73 नम्बर, त्यतिखेर 17 नम्बरको मुद्दा थियो, म एक्लै थिएँ सरकारबाट। अनि बैजनाथ उपाध्याय मुख्य न्यायाधीश हुनुहुन्थ्यो, त्यो बेन्च थियो। अनि मैले अब बहस गर्न लागेको एकजना धेरै अहिले धेरै नाम चलेको वरिष्ठज्यू महाधिवक्ता खान्न भनेर छोड्नु भएको थियो त्यतिखेर। उहाँ पनि अब त्यहाँ के चलन हुन्थ्यो भने म कुपन्डोलबाट थापाथली पुलमा आइपुग्नु भएको छ भन्ने चलन हुन्छ क्या, त्यहाँ पालो आएन भने दसैँ अगाडि थियो। अनि उहाँले आउनुभयो र बेन्चमा के भन्नुभयो भने आज सक्नुपर्छ, दसैँ आउनु लागेको छ, मेरो पक्ष चाहिँ को श्रीमती, मेरो पक्षको आमा, परिवार यहाँ छन्, अनि उहाँहरूलाई छोरा लिन आउनु भएको भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँहरू रोइदिन्छन् कि बेन्चमा, त्यो पहिल्यै चट्ट मिलाएको हुँदो रहेछ। अनि बस उता फर्केर उहाँहरू छोरा लिन आउनु भएको, दसैँमा एउटा मात्रै छोरो, छोरी, श्रीमती, बच्चा, भर्खरको सुत्केरी श्रीमती भने सबै रोइदिने क्या बेन्चतिर फर्केर। अनि त्यो मिलाएको हुँदो रहेछ। अनि त्यसपछि आउनु भएको छ, मेरो बहस 5 मिनट हो, सरकारी वकिल साहबको बहस चाहिँ कति होला र 2-3 मिनट होला, भ्याइन्छ श्रीमान भन्नुभयो। अनि मलाई बैजनाथ श्रीमानले कति लाग्छ भन्नुभयो। मैले अहिलेको मुद्दामा यतिखेर चाहिँ म 8 घन्टा बहस गर्छु, मेरो त्यो तयारीमा आएको छु भने। सरकारी वकिलले 8 घन्टा बहस गर्छु भन्छ भनिसकेपछि त्यहाँ हेर्नुभयो, अचम्म मान्नुभयो। म बहस मैले त्यो रक्सीको कम्बिनेसनमा इथानलमा त्यो मिसाउनेदेखि लिएर त्यसको के कारणले त्यो भयोदेखि लिएर मैले एकदमै बढी रिसर्च गरेको थिएँ, मसँग रिसर्चको नोट थियो। मैले बहस गर्ने बेला हजुरहरूले हेर्नु होला, तपाईँहरूलाई पनि काम लाग्छ होला। अनि मैले त्यो मेरो बहस गर्ने एजेन्डा मैले बेन्चमा दिन्छु कि म यो पोइन्टमा बहस गर्छु, यदि बेन्च कन्भिन्स छ भने नेक्स्ट पोइन्टमा जाने, होइन भने नजाने। किनभने मसँग महासागरै बहस गर्ने कुरा छ भने नि बेन्चलाई थाहा हुँदैन मैले कति बहस गर्न सक्छ भनेर, अनि कन्ट्रोल सुरु भइहाल्छ, इन्टरफेरेन्स सुरु भइहाल्छ। त्यसपछि अर्को दिन मैले 5 घन्टा बहस गरेँ। अनि ऋषि दवाडी अहिले न्यायाधीश भएर रिटायर हुनुभयो, उहाँ मेरो हाकिम हुनुहुन्थ्यो सरकारी वकिलको। अनि श्रीकृष्णजी यहाँ त अचम्मको प्रस्ताव आयो, तपाईँलाई मुद्दा नदिनु पऱ्यो भन्न आयो, किनभने त्यसले बहस गऱ्यो भने त बर्बाद पार्ने भयो, त्यसलाई अर्को मुद्दा दियो, त्यसलाई हटाइदिनु पऱ्यो भनेर आयो भनेर भन्नुभयो कि। अनि मलाई हाँसो लाग्यो, सकियो त्यतिखेर। त्यतिखेर डाक्टर भरतबहादुर कार्की मान्यधिवक्ता हुनुहुन्थ्यो, त्यतिखेर मान्यधिवक्ता हुन्न भनेर छोडेको मान्छेले त्यो भन्नुभएको छ। अब यहाँले चिन्नुभयो चिन्नु भएन, म सक्दिनँ। मैले 4 दिन कन्टिन्यू बहस गरेँ सरकारी वकिलको तर्फबाट एउटा मुद्दामा। मेरो नलेजमा भएसम्म कोही पनि लयरले एउटै मुद्दामा एउटै पक्षको तर्फबाट कन्टिन्यू एक दिनभरि बहस गरेको रेकर्ड छैन अरे। मलाई एकचोटि बलराम केसी श्रीमानले फोन गरेर श्रीकृष्णजी मैले त बहस गरेको थिएँ तर चाहिँ लगभग लगभग दिन गर्न खोजेको थिएँ भन्नुभयो। 13 साल पछाडिको यो रेकर्ड रहेनछ। मैले कन्टिन्यू 4 दिन बहस गरेँ। एकजना विश्वनाथ श्रेष्ठ भन्ने चक्रव्यूह भन्ने किताबमा एउटा च्याप्टरै लेख्नु भएको छ त्यो बारेमा। मैले त किन कसरी सकेँ भने मैले हजुरलाई कुरा गर्दा अहिले पनि म कुनै कुनै मुद्दामा सुप्रिम कोर्ट जान्छु, अस्ति एउटा मुद्दामा त्यस्तै अनुभव भयो। यहाँहरूले अलिकति तयार गर्नुभयो भने त्यो केसको डिसिसन गर्नुपर्ने इस्यु र आफ्नो इस्युलाई आफूले बहस गर्नुपर्ने इस्युलाई पोइन्ट बनाउनुहोस्, बुलेटमा पोइन्ट बनाउनुहोस्, अनि बेन्चलाई गएर म यो इस्युमा बहस गर्छु भने पहिल्यै दुईवटा न्यायाधीशहरूलाई बाँडिदिनुहोस् कि पहिला नै दिनुहोस् कि तपाईँ के बोल्नुहुन्छ त्यसमै रहेर, अनि उहाँहरू त्यसमा रहेर तपाईँलाई सोध्नुहुन्छ प्रश्न, त्यो उहाँहरू कन्भिन्स हुनुहुन्छ भने ठिक छ, बेन्च कन्भिन्स छ भने, नत्र तपाईँसँग अथाह महासागर छ अनि तपाईँलाई 5 मिनट 5 मिनटलाई को बोल्ने भनेर तपाईँलाई कन्ट्रोल सुरु भइहाल्छ त्यहाँ। जस्तो अस्ति एउटा बेन्चमा म अनगोइङ मुद्दा छ, मैले भन्न मुद्दाको विषयमा अति प्रबुद्ध बेन्च थियो, एउटा लामो समय प्रधान न्यायाधीश हुने श्रीमान हुनुहुन्छ। अस्ति भर्खरै एउटा बेन्चमा मलाई यो सिटी परीक्षण सम्बन्धी रहेछ, डाक्टर रजित भगत प्रधानाङ्ग सरले आइदिनु पऱ्यो भन्नुभयो। भनेपछि ल ठिक छ, म जानै मन लागिरहेको थिएन, ल ठिक छ म जान्छु भनेर म गएँ। अनि गइसकेपछि दुईवटा बेन्च थियो, एकजना चाहिँ लामो समय प्रधान न्यायाधीश हुने श्रीमान हुनुहुन्थ्यो, अर्को चाहिँ भर्खर नियुक्ति हुनुभएको बारको ठुलो पदमा भएको न्यायाधीश हुनुहुन्थ्यो, बाट भएको दुईजना बेन्च हुनुहुन्थ्यो। मेरो बेन्चमा पनि उहाँहरूले पहिला बहस गर्नुभएको थियो, एकाडेमी मान्छे हो। अनि मैले त्यसरी नै दिएँ। अनि दिइसकेपछि इस्यु के थियो भने त्यो भ्रष्टाचार मुद्दामा त्यो ट्रान्सक्राइब गरेको हुन्छ क्या, त्यो सिडीलाई ट्रान्सक्राइब गरेको हुन्छ, त्यसको आधारमा उहाँहरूले प्रमाण मान्नु हुँदो रहेछ। अनि मैले त्यहाँ गएर प्रश्न के सुरु गरेँ, मैले त्यसरी नै दिएँ क्या मेरो एजेन्डा, म यसमा रहेर बहस गर्छु श्रीमान, यो एजेन्डा छ, यदि बेन्च कन्भिन्स छ, यो इलेक्ट्रोनिक एभिडेन्सको विषय हो, हामी उच्चतम प्रमाण सर्वोत्तम प्रमाण पेस गर्नुपर्छ भनेर भन्छौँ। अब सिडी ओरिजिनल त्यसको चाहिँ चेन अफ कस्टडी मेन्टेन गरियो गरिएन, कुन डिभाइसबाट रेकर्ड गरियो गरिएन त्यो छैन, त्यसलाई कसरी कन्फिस्केट गर्नुपर्छ हामीसँग इलेक्ट्रोनिक एभिडेन्सको कानुनै छैन अहिलेसम्म। अनि त्यसपछि नक्कली अब सिडी कपी गरेको सिडी त नक्कली हो नि त, ओरिजिनल होइन नि त, त्यो दिएको छ, त्यसलाई परीक्षण गरेको छ। अनि त्यसपछि र त्यो परीक्षण गर्दाखेरि हामीसँग फोरेन्सिक ल्याब छैन, एउटा सफ्टवेयर आइकेआर ल्याबको सफ्टवेयरको आधारमा गरेको छ, मिनिमम 10 दिनको ट्रेनिङ चाहिन्छ भनेको छ, त्यो ट्रेनिङ चाहिँ 5 दिनको ट्रेनिङ लिएको मान्छेले जाँचेको छ। भनिसकेपछि डकुमेन्ट नै ओरिजिनल छैन, त ओरिजिनल डकुमेन्टमा ट्रान्सक्राइब गरेको कन्भर्सेसनको आधारमा लिएर प्रमाण मान्न मिल्छ कि मिल्दैन श्रीमान भनेपछि अकमक्क पर्नुभयो। अनि वरिष्ठहरू हुनुहुन्थ्यो, 1:45 बजे बेन्च सुरु गर्नुभएको थियो, 2:45 भएको थियो, 2:45 एक घन्टा जति बहस गरेँ मैले, मलाई बहस गर्न लगाउनु भयो पहिला। गर्दा गर्दै त्यो चेयर गर्ने न्यायाधीशले के सोध्नुभयो भने तपाईँको अब कति लाग्छ बहस गर्न भन्नुभयो। अनि मैले भने श्रीमान मलाई त अब बेन्चले दियो भने कम्तीमा चाहिँ 1 घन्टा लाग्छ अब, तर होइन तपाईँले फ्रिली गर्न पाउनु भने म एक दिनभरि बहस गर्छु यो विषयमा, किनभने बेन्चलाई मैले चाहिँ सहयोग पनि गर्नुपर्छ भनेपछि आज भ्याइँदैन भनेर 2:45 बजी भन्नुभयो र अनि हेर्दा हेर्दै पनि नराखौँ आज भ्याइँदैन भनेर 2 घन्टा बाँकी थियो छोडिदिनु भयो। मैले यहाँलाई भन्नु खोजेँ क्या, मैले के भन्नु खोजेको भने विषयवस्तु हामीले प्रस्तुति गर्ने बेलामा हामीले आफूलाई, म त्यो गर्ने बेलामा मेरो आफ्नै विषय हुँदा पनि मैले 2-3 दिन जति त रिसर्च गरेँ है। मैले हजुरहरूलाई के भन्नु खोजेको भने हामी प्रस्तुति गर्न जाँदाखेरि बेन्चमा जाँदा पनि कस्तो हुन्छ भने कुनै विषय प्रस्तुति गर्न जान्छौँ र कुनै अलिकति हामी एक्सप्लोर गरेर जान्छौँ भने हामीलाई नसुन्ने भन्ने प्रश्न हुँदैन, किनभने उहाँहरूले चाहिँ त्यो सुन्नलाई नै उहाँहरू बस्नु भएको हो र पक्षलाई न्याय पनि गर्नुपर्छ, कुनै विषयवस्तुले न्याय पनि गर्नुपर्छ। अब रह्यो यो आफ्नो त्यसैको आधारमा यहाँहरूले चाहिँ भोलि आफ्नो पर्फर्मेन्स यहाँहरूले दिन सक्नु हुँदाखेरि तपाईँहरूको आफ्नो छुट्टै आइडेन्टिटी बन्ने र चाहिँ त्यो अवस्थाहरू पनि आउँछ। अब कतिपय अवस्थामा अहिले यहाँ कुरा आयो 25,000 जति रजिस्टर्ड कानुन व्यवसायी हुनुभयो, अब पेसामा आदि पनि मलाई लाग्छ हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरू छ। अब कतिपय धेरै सिनियर लयरहरूले पर्सेन्टेज त कसरी रिसर्च भएको छ कि छैन, मलाई लाग्छ 75% त थोरै सिनियर लयरहरूले नै मुद्दाहरू होल्ड, अझ बढी नै होला, होल्ड गरिदिनु भएको अवस्था छ। अनि न्यू कमरहरूका पक्षहरू आउँदाखेरि कि चाहिँ सिनियरले पनि गर्न नसकेका बिग्रिएका मुद्दा लिएर आउँछन्, कहिलेकाहीँ चाहिँ सिनियरसँगबाट नि नभएको बिग्रिएको मुद्दा लिएर आउँछन् कहिलेकाहीँ चाहिँ। त्यसपछि होइन भने कस्तो गर्छन् भने कुनै ट्रायलको रूपमा तिर्न नसक्ने पक्ष छ भने त्यसको आधारमा आउँछन्। अनि त्यो आउने बेलामा कस्तो हुँदो रहेछ भने न्यू कमरलाई त्यहाँ जाने बित्तिकै अब सिनियर लयर हुन्छ, सिनियर लयरको त्यो एउटा वक्तित्व कलादेखि लिएर उसको बेन्चमा छुट्टै खालको प्रभुत्व हुन्छ, बेन्चले गर्ने एड्रेस र बेन्चले हेर्ने दृष्टिकोण पनि ठ्याक्कै फरक देखाइदिइहाल्छ। देखाइदिइसकेपछि त्यो पक्षले त्यो सबै मूल्याङ्कन गरेर बसिरहेको हुन्छ। त्यो गरिसकेपछि आफूलाई कम्प्लेक्स फिल भइहाल्छ क्या त्यहाँनिर गइसकेपछि, अनि भन्न लागेका कुराहरू पनि बेन्चले इन्टरफेरेन्स सुरु गरिहाल्छ। त्यो भइसकेपछि त्यो अवस्थाहरू नभएपछि यो अहिलेको हाम्रो जुन डिस्कोर्सले हामीले के भन्न सक्छौँ भने बारलाई चाहिँ उसलाई गर्ने बेलामा एटलिस्ट हामीले एउटा सुरु गऱ्यौँ भने त्यो जुन एक्सपर्टिजको फिल्डमा क्या सिनियर लयरहरूलाई नै अब बाध्य बनाउने क्या तपाईँ चुज गर्नुहोस्, आफ्नो आफ्नो एक्सपर्टिजको एरिया चुज गर्नुहोस्, त्यो एक्सपर्टिजको एरियामा एक्सपर्टिज ल फर्महरू सुरु गर्नुहोस्, कुन विषयमा सुरु गर्ने हो सुरु गर्नुहोस्, गुठीमा गर्नुहुन्छ गर्नुहोस्, लेनदेनमा गर्नुहुन्छ गर्नुहोस्, सबैमा गर्नुहोस्, वा फौजदारीको पनि अब त एकदमै धेरै स्पेसलाइज भइसक्यो, फौजदारी भन्दा पनि देवानी र फौजदारी दुइटा थियो भने अब त कन्स्टिट्युसनको पनि धेरै फरक छ अनि आइसक्यो। अब हामी एउटा एमबिबिएस डक्टरले पहिला कम्पाउन्डर डक्टर भन्थ्यौँ, एमबिबिएसलाई डक्टर भन्थ्यौँ, एमडी गरे हुन्छ, कर्नियाको हो कि रेटिनाको हो कि अप्थाल्मोलोजीको भित्र पनि त्यो अझ त्यहाँ त्यो आइसक्यो। अब हामीकोमा कस्तो छ भने त्यो छैन, त्यो एक्सपिरियन्स छैन। तपाईँहरूले आन्दोलन I mean तपाईँहरूले आवाज उठाउने भनेको चाहिँ एक्सपर्टिजमै जानुपर्छ। एटलिस्ट वरिष्ठ भएको मान्छे त उसको एरियाहरू उनीहरूलाई चुज गर्न लाउने, बारले त्यो कुरा गरिदिने, अनि उहाँहरूले त्यो आफ्नो एक्सपर्टिजको विषयमा गइदिनु भयो भने एटलिस्ट के हुन्छ भने न्यू कमरहरूलाई पनि त्यो सहिलो हुन्छ। र उहाँहरू तपाईँहरू न्यू कमर भनेको त एमबिबिएस जस्तो हो नि त, बिगिनर हो नि त। जब वरिष्ठ भइसकेको छ उसले आफ्नो एरिया एउटा नसमातिकन त्यो वरिष्ठै नहुने, वा भएको वरिष्ठलाई पनि अलरेडी छ भने पनि त्यसमा कम्पेल गर्ने, त्यो चाहिँ गराउँदा त्यो जेन्युनै हुन्छ कि जस्तो लाग्छ मलाई, त्यो जेन्युनै हुन्छ जस्तो लाग्छ। अनि युनिभर्सिटीमा मैले अन्यथा नलिनु होला, युनिभर्सिटीमा फुल टाइमर प्रोफेसर वा सहप्राध्यापक उपप्राध्यापक छ भने अब उहाँहरूको कन्ट्रिब्युसनको एरिया के हो चुज गर्न दिने। युनिभर्सिटी हो भने युनिभर्सिटीमा पढाउने, राम्रो विद्यार्थी प्रड्युस गर्ने नि। यता दिउँसो बेन्च हुन्छ, यतातिर विद्यार्थीलाई हतार हतार गरेको छ, छोडेर आएको छ, उहाँलाई त त्यसलाई सर्भाइभल त्यसलाई त राम्रो दिएको छ नि त, रिसर्च गर्ने हो नि त, उहाँहरू त आर्टिकल लेख्ने रिसर्च गर्ने त्यो हो नि त, यता पनि आइदिने, त्यसलाई पनि अलिकति रोक्न सकिन्छ कि एउटा कुरा। अनि अर्को कुरा चाहिँ जस्तो एजको कुरा उयो सरले पनि उठाउनु भयो, यो कुराहरू उठाउनु भयो भने एउटा रिटायरमेन्टको त सर्टेन एज होला नि त, रिटायरमेन्टको एज होला, कति वर्षमा, 75 वर्षमा हुने हो कि 85 वर्षमा हुने हो कि अब त 95 पनि भन्नुपर्ने अवस्था छ होइन कतिपय अवस्थामा हुँदाखेरि। अब रिटायरमेन्टको एज हुने हो कि, किनभने उहाँहरू हाम्रो अलिकति एज बढी हुँदै गएपछि अल्जाइमरका कुराहरू एजले निस्किन्छ नि त, धेरै बिर्सने कुराहरू पनि निस्कन्छ, धेरै कुराहरू हुन्छ। अब त्यो गरेपछि उहाँहरूलाई पनि एउटा डिग्निफाइड रिटायरमेन्टको फेज इन्जोय गर्न हामीले किन नदिने उहाँहरूको मर्यादाको लागि पनि होइन। तपाईँहरूको अनुभव कुनै बेलाको कस्तो थियो भनेर यस्ता फोरममा सुनाएर बरु उहाँको सुन्ने हो हामीले, कहाँ बहस गर्दा के थियो, कहाँ हुँदा कस्तो हुनुहुन्थ्यो भनिदिनुहोस् न भनेर भन्ने कुराहरू हुन्छ। अब ल भनेको त डे टु डे डेभलप एकदमै चेन्ज भइरहेको छ क्या ल प्रिन्सिपल, त्यो कुराहरू गर्ने हो कि। अर्को मैले यहाँहरूको हाम्रो यसमा जाँदा नजिरको कन्सेप्ट है, मैले नजिरमा मैले हजुरहरूलाई भन्दा म बाध्य भएर म न्यायाधीश भइन्जेल पनि मैले नजिर कोटै गर्दैन थिएँ, कुनै पनि नजिर कोट गर्दैन थिएँ फैसलामा सकेसम्म। अनि विदेशी नजिर चाहिँ गर्थेँ। अनि हामी कहाँ नजिर केलाई भन्नुहुन्छ होइन, अब जस्तो कुनै कानुनमा यसो भनेको छ त्यो ठहर छ भनेको नजिरलाई भन्नुहुन्छ कि तपाईँ कुनै प्रिन्सिपल तपाईँको चाहिँ निर्माण गरेको कुरालाई नजिर भन्नुहुन्छ कि, अब हाम्रो कानुन किताबमा छापिएको मात्रै नजिर हो कि नछापिएको पनि नजिर हो कि। अनि त्यसपछि फैसला भएका हजुरलाई एउटा कुरा यहाँहरूले सक्नुहुन्छ माग गर्नुहुन्छ भने त्यो सुप्रिम कोर्टबाट भएका सबै फैसला तपाईँहरूलाई हेर्न मन लाग्यो अनलाइनमा पनि मलाई लाग्छ एक्सेस पाउनुहुन्न, मलाई त्यस्तो लाग्दैन है। कानुन पत्रिकाको चाहिँ तपाईँले हेर्न सक्नुहोला। त्यसमा सामान्य कुरा छ, आइटीले गर्न सक्छ, जजको नामको आधारमा खोज्यो भने पनि पाउने एउटा, तपाईँले नोट गर्नुभयो भने पनि यो माग गर्नुभयो भने हुनसक्ने चिज छ क्या। यो जजको कुन जजले रिसर्च गर्नु मन लाग्यो यहाँलाई, कोही जजको करियरको बारेमा कुरा निस्क्यो, कोही जजले डाउटफुल लाग्यो भने यसले कस्ता फैसला गरेछ भनेर रिसर्च गर्न चाहनुभयो भने तपाईँले पाउनुहुन्न है।
अनि त्यसपछि अनलाइनमा अब हामी अहिले एआईका कुराहरू गरिरहेका छौँ। जुडिसियरीमा हामीले अब स्मार्टै जुडिसियरीसम्म पनि भनिदिउँ, स्मार्ट भनेको के हो र ई जुडिसियरी भनेको के हो भनेर त मैले त्यो गोपाल पराजुली श्रीमान प्रधान न्यायाधीश भएको बेला मैले अन्नपूर्ण पोस्टमा आर्टिकलै पनि पब्लिस गरेँ, त्यो गलत टर्मिनोलोजी हामीले प्रयोग गऱ्यौँ भनेर। अनि हामीलाई रिसर्च हामीले गर्नको लागि कुन बेन्चले कसरी गर्यो भनेर न्यायाधीशको नामको आधारमा पनि, मुद्दाका विषयवस्तुको आधारमा पनि, अब त्यसपछि मितिका आधारमा फलानु डेटदेखि फलानु डेटसम्म के के फैसला भएछन् भनेर हेर्न चाहनुभयो नि तपाईँहरूले, डेटको आधारमा पनि त पाउनु पऱ्यो। भनेपछि सकेसम्म सबै कोर्टको र सुरु चाहिँ सर्वोच्चबाट, वा एटलिस्ट भएन भने ल चाहिँ डिभिजन बेन्चको अलि धेरै छन् भने पनि फुल बेन्चको र स्पेसल बेन्चकोदेखि लिएर ती कुराहरू गर्न सकियो भने त्यो हाम्रो त्यहाँ सर्वोच्चमा IT हेर्ने न्यायाधीश हुनुहुन्छ होला र त्यहाँको अलि सम्माननीय प्रधान न्यायाधीशज्यूहरूलाई पनि यो माग गर्नुभयो भने त्यसको आधारमा सबै फैसला क्या लिन सक्नुभयो भने एउटा रेफरेन्समा यस्तो फैसला भएको थियो भन्न सक्नुहुन्छ। अब नजिरमा अलिकति हामीले छलफल गर्नुपर्ने छ, केलाई चाहिँ नजिर भन्ने। अब त्यहाँ फैसला कानुन किताबमा यो नेपाल कानुन पत्रिकामा छापिने बेलामा त्यहाँ के हुन्छ भने एउटा कमिटी बनाएको छ बारको, सर्वोच्च बारको पनि पदाधिकारी राखेर, त्यसपछि एउटा कोही उपसचिवले त्यो सेक्सन हेर्नुहुन्छ, अनि सर्वोच्चको सिनियर न्यायाधीशहरू हुन्छ। नर्मल्ली यहाँले हेर्नु होला त्यही भएको न्यायाधीश गएर त्यो बारबाट आउनेले बहस गरेका मुद्दा सबभन्दा धेरै छापिन्छन् त्यसमा, भनेको जो कमिटीमा जजेसहरू हुनुहुन्छ उसका, अनि त्यो पनि प्रधान न्यायाधीश लाइनमा भएका बढी। यहाँहरूले ल हेर्नु होला, रिसर्च गर्नुहोस्, रिसर्च गर्नु होला, ल रिसर्च गर्नु होला, छापिन्छन्। अनि लयर चाहिँ कस्तो भने त्यहाँ हुने लयर छ नि जो त्यहाँ छापिन्छन् मुद्दा छान्दा। अब हामी त्यसलाई नजिर भन्छौँ, वास्तवमा ती नजिरहरू होइनन्। अब कानुनमा क्लियरली भनेको छ भने कानुन विकास सम्बन्धीले त हामीलाई त्यही भन्छ, कानुनमा स्पष्ट लेखेको कुरालाई त हामीले अरू साइट गर्नै जरुरी छैन नि, हामी अरू साइट गरिरहेको हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि यो हाम्रो एकाडेमिक डिस्कोर्समा नजिर भनेको के हो वास्तवमा र कस्तोलाई नजिर भन्ने, नजिर भन्न लायकका प्रिन्सिपल हाम्रो सुप्रिम कोर्टले कतिवटा गरेर छ, ती कुराहरू पनि एउटा प्रश्न छ। अनि अर्को अब हामी एकाडेमिक कुरा आएको छ, अहिले एलएलबी बिए एलएलबी गर्नेहरू अरू ब्याकग्राउन्डबाट आएकाहरूको अङ्ग्रेजी धेरै राम्रो छ भन्ने कुराहरू आयो। अब अलिक पुरानाहरूको अङ्ग्रेजी चाहिँ अलिकति भनौँ न कमजोर पनि होला। अब हामी अहिले हेर्दाखेरि म यहाँहरूलाई भन्दा कन्फरेन्समा, जजेसको कन्फरेन्समा भाग लिन गएँ, जान्छु। अनि पहिला म उपसचिव हुँदा प्रधान न्यायाधीश निजी सचिव थिएँ 2.5 वर्ष, त्यहाँ भाग लिन गएँ। मलाई कस्तो, म यहाँलाई एउटा कुरा गरौँ, म उदाहरणै दिइदिन्छु। म आफूलाई प्रत्येक परीक्षामा मैले जाँच दिएको परीक्षामा मैले राम्रो गरेर मैले आफ्नो कलिग्सहरूको बिचमा यहाँहरूले मेरो ओपन छ हेर्नु भएको छ, मैले आफू नजाने पनि अरूले मलाई जान्ने छ भन्थे कि। अनि त्यसपछि सार्क चिफ जस्टिस कन्फरेन्समा गयो, त्यहाँ गइसकेपछि इन्डियनहरू त इन्डियनै भइहाले, पाकिस्तानी त्यसपछि भुटानिजहरूको अगाडि आफूलाई कम्प्लेक्स फिल भइहाल्छ उहाँहरू, इङ्ग्लिस ल्याङ्ग्वेजप्रतिको कमान्ड अनि उहाँहरूको जजको कमान्ड हेर्दाखेरि हामीलाई पहिला नै त्यो कम्प्लेक्स फिल हुन्छ, जानेको कुरा छ भन्न सक्दैनौँ हामी। भनिसकेपछि अब एटलिस्ट सुप्रिम कोर्टको लेभलमा हामी जब प्रिन्सिपल ले डाउन गर्ने भन्छौँ भने अन्यथा तपाईँलाई नलागोस्, सुप्रिम कोर्ट लेभलको मुद्दा चाहिँ त्यो रेफरेन्स लेभलको टप लेभलको भएको हुनाले पक्षले बुझ्दैन अङ्ग्रेजी भाषा भन्ने होइन। हामी एउटा कम्पिटिसनमा पुग्नको लागि अङ्ग्रेजी भाषामा हुनु एकदमै जरुरी छ। इभन भुटानको सुप्रिम कोर्टबाट इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ, इन्डियाको त कुरै नगर्नुहोस्, पाकिस्तानको कुरै नगर्नुहोस्। अनि हाम्रो तिमीहरूको सुप्रिम कोर्टमा नै फैसला हुन्छ र भन्छन्। अनि हामी केही मुद्दाहरू, सर्टेन मुद्दाहरू हामीले ट्रान्सलेट गरेर दुई चारवटा हामीले राखिदिएका हुन्छौँ। ट्रान्सलेसनमा पनि एकदमै ठुलो एरर हुन्छ। म यहाँलाई एउटा उदाहरण दिइदिन्छु। म पिएचडी गर्ने सिलसिलामा युएस गएँ। अनि त्यो बेलामा के भयो भने मैले उसमा यो लमा नभइकन म्यानेजमेन्टमा, कोर्ट म्यानेजमेन्ट, मैले स्कलरसिप म्यानेजमेन्टमा थियो क्या मेरो। गर्ने बेलामा यो जर्ज मेसन युनिभर्सिटीमा होइन मैले यो उसको कोर्स पनि गर्छु प्यारालिगल भनेको हाम्रो लेखन दास हो त्यो चाहिँ अब भन्दाखेरि, तैपनि मलाई त्यो छोड्न मन लागेन क्या, साइड बाई साइड आफ्नो प्राइभेट। त्यहाँ गएँ प्यारालिगलकोमा जाने बेलामा त्यहाँ अब्जेक्टिभ 50 मार्क्सको एउटा एक्जाम थियो, ओपन बुक र क्लोज बुक हुन्थ्यो। अनि सर र टिक लाउँदै गएँ, मैले सबै जानेको थियो, म त अब ल गरेको या बालवाला पनि थिएँ। अनि मैले एउटा टिक लगाएँ, प्रोफेसरले रङ भनिदियो। म गएर त्यहाँ गएर डिस्कस गर्न गएँ, बहस गर्ने कुरालाई के हामीलाई मैले प्लिडिङ भनेर लगाएँ, प्लिडिङ भन्ने रङ रहेछ। तपाईँहरू पनि भन्नुहुन्छ होला बहस गर्ने मैले प्लिड गर्छु भन्नुहुन्छ होला, त्यो होइन।
Oral argumentation.
Oral argument pleading भनेको त त्यो जुन तपाईँको पैरवी गर्ने वा त्यो ड्राफ्ट गर्ने सोलिसिटरले गर्ने लेभलकोलाई हामी भनिँदो रहेछ। त्यो लेभलको गम्भीर हाम्रो त्यति नलेज पनि म कति कहिले कुरा गर्दैछु भने यहाँहरूलाई गर्दा 2014को कुरा गर्दैछु, त्यतिखेर म सरकारी वकिल भइसकेका थिएँ, म न्यायाधीश नै भइसकेका थिइनँ।
र मैले यो सबै बहस गरिसकेका थिएँ। मेरो धारणा के थियो भने प्लिडिङ भनेको बहस हो भन्ने त्यो बेलाको हैसियतमा लिएर गएको थिएँ। अब मैले आफ्नो कन्फेस गरेँ है। अब हामी फैसला भन्छौँ, जजमेन्ट भन्छौँ, अब त्यो ओपिनियन हो होइन। हामीले त्यति पनि अब अहिले हामीले कति धेरैजना लयरहरूलाई प्रुफको र एभिडेन्सको डिफ्रेन्स सोधिदिने हो भने प्रायः जसोले उही प्रमाण हो भन्नुहुन्छ। अझ यतातिरको साइबर क्राइमकोतिर जाने हो भने त डिजिटल र इलेक्ट्रोनिकको बिचको फरकै थाहा छैन है। अब अहिले यहाँहरूलाई कुरा गर्दाखेरि यो फिल्डमा कस्तो आयो भने जस्तो अहिले सर्वोच्च अदालतदेखि जुनसुकै अदालतमा हुने मुद्दाहरूमा पनि अहिले हामी अत्यन्तै धेरै इलेक्ट्रोनिक एभिडेन्सहरू प्रयोग गर्छौँ। जस्तो जग्गा बेच्दा हुने कारोबार पनि टिकटकमा भिडियो हालेर सुरु गरिन्छ होइन। अनि हामी सबै कुराहरू फोटो खिचेर स्क्यान गरेर डकुमेन्ट, फोटोको डकुमेन्टहरू हामी पेस गर्छौँ। त्यसलाई हामी जस्तो जेनेरेट नगरेको र भइरहेको डकुमेन्टलाई त्यसको मोड परिवर्तन गर्नेलाई इलेक्ट्रोनिक भन्छौँ क्या। टाइप गरेर कुनै डकुमेन्ट हामीले गर्छौँ र त्यसलाई चेन्ज गर्न सकिन्छ भने त्यसलाई इलेक्ट्रोनिक भन्छौँ। जस्तो सरी डिजिटल भन्छौँ, त्यसलाई डिजिटल भन्छौँ। अनि भइरहेको कुनै ठोस चिजलाई फोटो खिचेर केही गरेर त्यसलाई अल्टर गर्न नसक्ने गरेर पेस गरिन्छ नि। जस्तो तौसुको फोटोकपी सरी फोटो खिच्यो भने त्यो इलेक्ट्रोनिक भयो। हजुरको इलेक्ट्रोनिक रूपमा तयार गरेर डकुमेन्ट तयार गरेर त्यो गरियो भने त्यसलाई चाहिँ डिजिटल भयो, डिजिटल भयो।
पिडिएफ बनायो भने।
पिडिएफ बनायो भने इलेक्ट्रोनिक भयो, त्यसलाई चेन्ज गर्न सकिँदैन होइन। अब त्यो प्रमाण कसरी लिने भन्ने कुरा अहिले हामीसँग यहाँहरूले हेर्नुभएको होला, प्रमाण ऐन 2031 चाहिँ इलेक्ट्रोनिक एभिडेन्स सम्बन्धी कानुनै छैन। म कास्कीमा न्यायाधीश हुँदाखेरि एउटा केसमा के भने सिसिटिभी फुटेजलाई हामी प्रमाण लिन्छौँ, त्यो चाहियो भनेर आयो क्या पेन ड्राइभमा लियो भनेर। अनि म आफूलाई अब यो विषयमा अध्ययन गरेको कसरी दिने त, अब प्रमाणित गरेर कसरी दिने, त्यसलाई अथेन्टिक कपी भनेर दिने कसरी, दिनै सक्ने अवस्था रहेन। अनि मैले लयरलाई बल्ल बल्ल फकाएर इन्फर्मल दिन्छु भनेर मैले दिएँ क्या, वास्तवमा त्यो गर्न सकेँ। अहिले तपाईँहरू ल यो इलेक्ट्रोनिक एभिडेन्सेसहरू सिडीदेखि लिएर हरेक कुराहरू सुप्रिम कोर्टमा कहीँ पेस भएको हुन्छ, ल प्रमाण माग्न जानु दिँदैन, किनभने कानुन छैन, कसरी दिने त्यसलाई चाहिँ त्यो त्यसलाई इन्क्रिप्ट गरेर र त्यसलाई दिँदाखेरि हामीसँग त्यो कानुन पनि छैन, त्यो प्रविधि पनि छैन, त्यो हामीसँग त्यो जनशक्ति पनि छैन हामीसँग। तर प्रमाण लिने बेलामा एक पक्ष लिइदिया हुन्छ, अनि त्यसलाई हामी ट्रान्सक्राइब भन्छौँ नि भाषामा उल्था गरेर, त्यसलाई लिएर गएर हामी प्रमाण लिइदिन्छौँ। अब हामी अहिले इलेक्ट्रोनिक एभिडेन्सको त्यो स्टेजमा छौँ, लगभग जग्गा मुद्दादेखि 80% मुद्दामा हामीलाई अहिले इलेक्ट्रोनिक एभिडेन्स र डिजिटल एभिडेन्सेसको चाहिँ एक्सपर्टिजको जरुरत छ। लयरलै बुझ्दैनौँ हामी कसरी पेस गर्ने भने लयरले बुझ्दैनौँ। मैले यहाँहरूलाई भने एकदम प्रबुद्ध बेन्चले इलेक्ट्रोनिक एभिडेन्सको अथेन्टिसिटी के हो, कुन ओरिजिनल एभिडेन्स हो, कुन डुप्लिकेट, सरी कुन चाहिँ अब डुप्लिकेट भनौँ के भनौँ, ओरिजिनल एभिडेन्स हो, अर्को कपी गरेको एभिडेन्स भनौँ न, सेकेन्डरी एभिडेन्स होइन, प्राइमरी र सेकेन्डरी भनौँ न, कुन सेकेन्डरी एभिडेन्स हो भन्ने बुझाउनै सकिँदैन हामीले अहिले। अझ तपाईँलाई कुरा गर्नुहुन्छ भने अझ यो साइबर क्राइम र साइबर क्राइमको यो साइबर लयर भन्नु र आइटीको इन्जिनियर भन्नुमा पनि फरक अलि धेरै बुझ्ने अवस्थामा पनि छैनौँ हामी। मैले यहाँहरूलाई कुरा गर्दा पिएचडीको इनरोलमेन्ट गर्ने बेलामा मैले युएसमा गरिसकेको थिएँ, अनि ब्याकअप त गर्नु पऱ्यो, मैले अब भ्याउन्न होला भन्ने सोचेर यहाँ गर्न लगाएँ। ल क्याम्पसमा हाम्रो प्रोफेसरहरू जस्तो अमर पन्त सर हुनुहुन्छ, रजित सरहरू हुनुहुन्छ, मुखिया सरहरू हुनुहुन्छ, मेरो त्यो गाइड तोक्ने बेलामा के कुरा निस्क्यो भने होइन क्रिमिनल लको हो, रजित सरलाई तोकौँ भन्नु, बाबा यो क्रिमिनल लको होइन भने मैले। अनि आइपी लमा मुखिया सरले गर्नुभएको छ उहाँलाई तोकौँ भन्न भने, भनेको प्रोफेसरहरूलाई पनि यो छुट्टै डिसिप्लिन हो, यो छुट्टै विषय हो भन्ने थाहा। अनि मैले कसरी बुझाउनु पर्ने अवस्था भयो त्यहाँ गएर भने, कसैले हातखुट्टा भाँचिदियो भने अर्थोपेडिक्स कहाँ गइन्छ, अशोक बज्राचार्यले उपचार गर्नुहुन्छ, अशोक बास्कोटाले गर्नुहुन्छ, अनि त्यसको मुद्दा लान पऱ्यो रजित सरले गर्नुहुन्छ भने साइबर क्राइम र आइटीको भनेको त्यति फरक हो भनेर भन्नु पऱ्यो क्या मैले भनेको। अहिले पनि हामीसँग ह्युमन रिसोर्स छैन। अब लयरको पनि अब एक दुईजना साथीहरू मैले देखाएको छु, एक दुईजना साथीहरू मास्टर्स गरेर आउनु भएको छ, नत्र हामीसँग त्यो फिल्ड सबै प्रमाणहरू हजुरले अहिले हेर्नु भएको छ, हजुरहरूलाई कति प्रमाण आउँछ होला, हजुरहरूलाई त्यो स्क्यानिङ कपीदेखि लिएर प्रमाण सबै त्यसरी पेस गरिदिया हुन्छ, डकुमेन्टहरू गइन्छ, त्यसको अथेन्टिसिटीदेखिको प्रश्नहरू छ। अनि हामीले यो विषयमा अलिकति हामीले अलिकति सकिन्छ भने हामीले एकाडेमिक उसमा यो सकिन्छ भने जस्तो एआईका कुराहरू आछन्, आइटीका कुराहरू आछन्, यो ल एन्ड जस्तो हाम्रो टेक्नोलोजी एन्ड लको विषयहरू आएको छन्, साइबर क्राइमको विषयहरू आएको छन्, अनि त्यसपछि सोसल मिडियाको विषयहरू आएको छन्। अनि अहिले चाहिँ धेरै मुद्दाहरू अहिले यहाँहरूले हेर्नु भने त्यस्ता मुद्दा फेस गर्नुपर्छ र तपाईँहरूलाई जग्गा मुद्दामा पनि फोटो खिचेर एभिडेन्स आउँछ, मेरो बुझाइ त्यही लिएर जानुपर्छ, त्यसको अथेन्टिसिटी के हो भन्ने कुरा। अनि त्यसको चाहिँ अलिकति हामीले म्यासिभली गर्न जरुरी छ। हामीले त्यसको चाहिँ हामीले अब हामी त जे जे पढ्यौँ पढ्यौँ, लयर हौँ, गर्न त हामीलाई पर्छ, तर त्यो चाहिँ म्यासिभली त्यसको हामीले डिस्कस ट्रेनिङ भन्दा पनि वर्कसप जस्तो डिस्कस जस्तो हामीलाई त्यो एकदमै गर्न जरुरी छ। अब यो हाम्रो उसले हाम्रो अहिलेको हाम्रो फोरमले उहाँहरूले यदि त्यस्तो गर्नुभयो भने मैले बुझ्छु, हामीसँग झन्डै खाजासम्म खुवाउनु हो, यहाँहरूसँग पैसा छैन भन्ने मलाई थाहा छ, यहाँहरूसँग रिसोर्स छैन, यहाँहरूले यति सोसियल इन्जिनियरिङको कुराहरू गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यदि त्यस्तो गर्नु पऱ्यो भने म फ्री अफ कस्ट मैले गर्न सक्ने सहयोग चाहिँ म गर्न कुनै पनि बेला समयले गरेर पनि म रेडी छु। तर अब पार्टिसिपेसन अलिकति बढी भइदिएर अलिकति त्यसको त्यो प्रेजेन्टेसन गर्ने फेसिलिटीसम्म चाहिँ जुटाइदिनु भयो भने म त्यो साइबर क्राइम, सोसियल मिडियाको अहिलेको उयोहरू आइरहेको छ, एआईको कुराहरू छ, अनि त्यसपछि इलेक्ट्रोनिक एभिडेन्सको कुराहरू छ, यो विषयमा मेरो भूमिका मैले के गर्नुपर्छ भने, किनभने मैले लयर भएपछि 30 वर्ष, जस्तो बार काउन्सिलको पहिलो एक्जाम भएपछि 31 वर्ष भइसक्यो, अनि मैले जेनरलिस्टको रूपमा काम गरेँ, 11 वर्ष न्यायाधीशको रूपमा जेनरलिस्टको काम गरेँ, 25 वर्ष पनि जेनरलिस्टको काम गरेँ। अब म अलिकति स्पेसिफाई गरौँ कि यो फिल्डमा भन्ने पक्षमा पनि छु।